हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को भिडियो लिएर आइसकेको छौँ साथीहरू। अब अहिले चाहिँ आज चाहिँ भनौँ न अधिरात चाहिँ बिहानै गोठ निक्लिएको छ। अनि म चाहिँ भोलि मात्रै निक्लिन्छु। आज चाहिँ मम्मी पाङ्खा गाउँतिर निम्तोमा जानु परेको हुनाले घरमा चारोहरू पकाइदिनु पर्यो भनेर म चाहिँ आज घरमै बसेँ। अनि आज शनिबार नि भाइहरूको नि स्कुल छुट्टी भइरहेको छ, साइला चाहिँ गोठतिर गएको छ। अनि कान्छा र म चाहिँ अब अघि मम्मीले बिहानै ऊको चारो चाहिँ के गक्लेट चारो चाहिँ लिएर उसिन्नु बसिसकेको छौँ। अनि अब यसमा अलिअलि कर्क्योला गाभा लिएर पिरालुको उसको लिएर लगाइदिनेछौँ। कान्छाले आजको भिडियोमा चाहिँ कान्छाले काम गर्छ, म चाहिँ क्यामराम्यान आजको चाहिँ साथीहरू है। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यहाँ बसिसकेको छ चारो चाहिँ। अनि यो चाहिँ मम्मीले बिहान खोजेर लिएर लगाइराख्नु भएको। अब यसमा कर्क्योला मिसाइदिने, पाकिसकेको छ यो चाहिँ। यस्तै चाहिँ छोपी राखेर यतिको मासु राख्नेछु। आजको भिडियोमा चाहिँ हाम्रो भाइ काम गर्ने, म क्यामराम्यान।
खेल्नु जाने।
अब भाइ खेलिहाल्छ नि काम गर्दै। यहाँ कच्चे निकाल्ने छु भनेको त कच्चे यहाँ रहेछ। कच्चे डोको लिएर आउनु नि पर पल्लोको सानो पछि रोटी रोट गयो मतलबमा देखेको थियो अहिले। लु हिँड्नु ल्याइसकेको। अब यो डोको लगेर हामीले बारी पस्नेछौँ। छ गइसक्यो नि एउटा जस्तो देखेँ, कालो कालो
कालो पुच्छरमा सेतो थियो।
होइन कालै थियो।
ए
कसको सावातिरको होला। कता जाऊँ? उँधो जाऊँ है।
उद्धो
ल हिँड्नु।
कसिया
ए म बोकेको छु कच्चे। हामी चाहिँ गाभा काट्नु जाँदैछौँ अब अहिले चाहिँ। अनि गाभा काटी लिएर पकाउने छौँ। देवर भाउजूले, बाबा चाहिँ बस्तीमा जानुभएको, आउनु भएको छैन। छोरो फुल्नु थालेछ नि यसमा नि माउ
कहाँ
छ, अघि त्यो अर्को फुल्दैछ नि त्यसमै पसेको थियो। कता काट्ने?
खै यता काट्नु छैन। यत्रो
हिँड्नु उता उता पर जाऊँ, चिरौटो बाटतिर।
उता
चिरौटो नि हेरिराखौँ ल। गाह्रो छ गाह्रो छ, सबैलाई गाह्रो छ, भाइलाई मात्रै होइन।
ओ खेल्नु गाह्रो पो छ त
भाइलाई चाहिँ खेल्नु गाह्रो छ है।
अनि
हामी चाहिँ अब पर अस्ति नै मम्मीसँग चिरौटो हामी चाहिँ रोपिरहेको थियौँ, कस्तो भयो हेरिराख्ने नै छौँ। अनि गाभा नि त्यतातिर छ, निकाली लिएर धमाधम बाँच्ने बेला भयो।
यहाँनिर म लडेको नि यहाँ त त्यो निकालेर भिडियो गरेको छ यहाँनिर लडी गएर पानी दिएर यहाँनिर डम्मै लडिदिएर लडिदिएको म
ए ए हो तलमा हेरिराखौँ चिरौटो। अनि त्यस्तै छैन भने उता जाऊँ, अनि पल्तिर निकालेर लैजाऊँ ल।
होइन माथितिर छ होला उति छैन
माथिल्लोतिर छोराख्नु न बाटोको माथिल्लो, तर माथिल्लोतिर छैन, यतातिर
तलतिर नि जाउँ।
तलतिरै छ होला बोट अलिअलि। बाँच्यो रहेछ, कोही झारले खाइसकेको छ। यसै जाऊँ, चिरौटो यहीँ त हो।
ए यत्रो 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 त छ।
ए यत्रो यत्रो रहेछ। यहाँ हामीले चाहिँ चिरौटो त रोपेको थियौँ मम्मीसँग। अनि चिरौटो चाहिँ झारले खाइसकेको छ।
कति जाने अब
डोको त यसो राख्नु नि, अनि फेरि आउनुपर्छ यता। चिरौटो त तर हुन्छ, यो झार उखालिदिनुपर्छ एकचोटि।
गर्ने कि त्यहाँ
एकछिन भरे गोर्नु आउनुपर्छ ल, एकछिन झारले खाइसकेको छ मसिनो। यसरी गोर्नुपर्छ। यिनीहरू चाहिँ चिरौटो
गरौँ गरौँ अब गरौँ।
गोर्नु नि एकछिन भए मसिनो झार पलाएको रहेछ।
चिरौटोमा चाहिँ
ठुलो भएपछि चाहिँ अलिक ठिक हुन्छ नि भाउजू।
यो अलिक ठुलो भएपछि चाहिँ अलिक हुन्छ।
अहिले उ गर्नुभन्दा त पछि गरेको भए हुन्छ, ठुलो ठुलो चाहिँ उखाल्दा हुन्छ।
गोरे जस्तो चाहिँ अलिअलि गरिराख्ने हो होइन, अनि जाने
गाभा निकाल्ने,
पकाउनु पर्ने छ गाभा
पकाउने होइन थप्ने चाहिँ।
थप्ने भएछ। अनि मम्मी र हामी त मरिजान्छ होला यो चिरौटो भनेको त।
रोपेको कि छरेको
बिरुवाले रोपेको नि।
सावाको होइन।
मम्मी साथदेखि लाउनु भयो मम्मीले। नि को ठुलो देवाको ऊ नि भन्नुभएको चाहिँ बर्खे छ नि। अलिक यतापट्टिको बारी खोल्दामा भनेको। जाम भाइ,
जाम्न यस्तो के आउँदा गएर छिटो हुन्छ।
यो अलिक पछाडि जाम्नु। अब पर
यहाँनिर मैलाहरू तर झिपेको मैला आउँदैछ।
गाभा निकाल्नु लानुपर्छ। हो
धेरै के गर्नु? कता जानुभएको? घर जानुभएको?
हामी चाहिँ गाभा काट्छौँ। चिरौटो चाहिँ हामीले अलिकति मात्रै गोर्यौँ साथीहरू। अनि अब चिरौटो गोरिराख्दा फेरि एकछिन पानी पर्छ नि त।
बाटो अप्ठ्यारो यो हाल्यो पुरिहाल्यो बाटो।
ल आउनुहुन्छ है बिस्तारै आउनु है। बाटो अब केलाउनु पर्छ, घाँस पर्छ।
या
हो डोको त्यहीँ राख्नु नि।
खै कचाइदिनु
ए कच्चे ल स्टार्ट निकाल्नु, अलिक फेदमा निकाल्नु, छिप्दैन अझै अलिक हुन्छ, अलिक धेरै भयो भने निक्लिन्छ।
यत्रो यत्रो काट्नुहोस्।
भाइ चाहिँ गाभा निकाल्नु थाल्यो। अलिक तलै काट्नु न। हो त्यो अब त्यो काटिदिनु, अब ल त्यो बिचको काटिदिनु पो।
ऊ दुइटै काट्यो। बुहारी पनि काट्यो मैले उखाल पठाएको।
यसो अब बोरी नि ल साँच्ची भाइले त बोटै उखालिदिनु भएछ बोरीको त।
अनि तानिँदैन त, अनि उसले अठाएको थियो गाभालाई।
डोको त्यहीँ राख्नु न अब एकछिन,
ऊ त्यहाँनिर
डोको मलाई दिनु न।
पुगेछ।
हुन्छ
छाता पात सबै गिलगिले आया।
हजुर छैन बाबा,
को
बाबा
के भन्नुहुन्छ?
साई लायो भन्नुहुन्छ। अब हामी चाहिँ निक्लिँदैछौँ गाभा काट्दै काट्दै। मैले चाहिँ अहिले एकछिन काटेँ अनि भाइलाई काट्न सघाएँ। अनि अब म के साह्रो यो गाडी के तमासको गाडी हो न, के गाडी भइगयो।
अब यहाँ काट्नुपर्छ पुच्छरको लड,
उता राख्ने
यहाँनिर काट्नुपर्छ होला।
कहाँ? यहाँ ल राख्नु त।
यहाँ धेरै छ नि त,
अनि अलिकति अब त अलिकति नै निकाल्नुपर्छ नि धान त।
यहाँ त धेरै छ। खोजिनु कच्चा
ल ल यहाँ निकाल्नु है। भाइले चाहिँ गाभा निकाल्दैछन् अहिले। अनि यति निकाल्यौँ, अब एकछिनमा अलिकति निकालेर लाने अनि त्यहाँदेखि पकाइदिने। खोइ कतिवटा हुन्छ अब हेरौँ। म बसेँ एकछिन, निकाल्नु अहिले चाहिँ हुन्छ, त्यति नै लिएर आउनु अब तपाईँ, यति नै हुन्छ।
त्यहाँ त कति धेरै छ।
निकाल्ने नै
निकालिहाल्छु।
भाइ चाहिँ निकाल्ने नै रे। बोडी चाहिँ जोगाउनु न। राम राम छ।
पुग्छ।
एक फोसी छ माथिको नै, यो त दाउनको लागि त हो,
दाउनको लागि होइन, थप्नुको लागि हो।
दाउनको लागि।
यतिकै
बोक्नुहुन्छ कि म बोक्छु?
म ठोकिहाल्छु नि, यति छ।
सक्नुहुन्छ? ल न त, भाइले नै बोक्नु हुने रे
ऐ
चारो नि।
नाना पल्टिहाल्दैछु।
अनि त्यतिकै नै भाइ झन् झन् पल्टिँदै हुनुहुन्छ। अब हामी चाहिँ घर जाँदैछौँ भाइसँग।
पल्टिहाल्छु नि। अहिले पल्टिजान्छु।
अब हामी चाहिँ घर जाँदैछौँ भाइसँग, घरतिर लाग्यो। घरै पुगियो है साथीहरू, घरै पुगियो। ल घोप्टाइदिनु न यहाँनिर म दुःख।
यत्रो यत्रो।
त्यसै साथीहरू
छोडिन आएको त।
ल चाहिँ अहिले अब पुगिसकेँ। भाइ यहाँ आएर काट्नु न, यहाँ माथि आएर
किन
त्यहीँ हुन्छ। माथि काट्छ नि, देखि काटिदियो भने
हजुर।
I I I
काट्नु पर्दैन, यत्तिकै हुन्छ।
उता त हुन्छ, पाक्छ।
कहाँ हग्छ यहाँ चाहिँ?
माथि गोठ
माला गएको छ त।
हात पोलिदिन्छ है।
यसले
खोइ हामी त देखिनौँ।
ल उम्लिन थाल्यो बुट्टु टुटु। काटिसकेको छ, झन् काट्नु सुरु गर्छु त।
भरे बेलुका सिधै गएर कान्छ, बिस्तारै जानु, घाँस लगाइरहेको छ है।
हुन्छ।
फर्स्ट त पुरा
पुरै बस्ने।
हो।
पुग्छ है त्यो कति गर त। लु अब आजको लागि चारो भयो। भाइ चाहिँ काटिसकेर उता जाँदैछ। चारो चाहिँ पाकिसक्यो, हामीले चाहिँ काटेर नि लगाइसक्यौँ। फुल जस्ती नै